छुट अस्थायी करार शिक्षकको मागलाई सरकारले बेवास्ता गरेको भन्दै केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा उनीहरू आन्दोलित बनेका छन्। 2072 असोज 2 गतेपछि नियुक्त छुट अस्थायी तथा करार शिक्षकहरूलाई गोल्डेन हेन्डसेक तथा आन्तरिक परीक्षामा समावेश हुने कुनै पनि प्रक्रिया बिनै हटाइएपछि आन्दोलित बनेको उनीहरू बताउँछन्। सरकारको यो निर्णयले झन्डै 13,000 छुट अस्थायी तथा करार शिक्षक मारमा छन्। संविधानमै मौलिक हकका रूपमा रहेको रोजगारीको हक तथा रोजगारी छनौट गर्न पाउने हकको व्यवस्था विरुद्ध सरकार नै लागि परेको उनीहरूको भनाइ छ।
2072 असोज 2 सम्मका हाम्रा अस्थायी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो आन्तरिक परीक्षा दिएर आफ्नो जागिर सुनिश्चित गरिसक्नुभयो। अहिले परीक्षाको नतिजा पनि आइसकेको अवस्था छ। हामीहरू भने अब अर्कै देशको नागरिक सरह हामीलाई व्यवहार सरकारले, यो राज्यले गरिरहेछ। हामी पनि यही देशका नागरिक हौँ, त्यही भएर हामी पनि आफ्नो आफ्नो हक हितको लागि सुनिश्चितता गर्नको लागि, आफ्नो रोजीरोटीको लागि यो आन्दोलन गरिरहेछौँ।
विद्यालय शिक्षामा असर नपर्ने गरी आन्दोलन गरिएको बताउने उनीहरू माग पूरा नभएसम्म सङ्घर्ष जारी राख्ने चेतावनी दिन्छन्। केही समय यता दिनहुँजसो धरना र प्रदर्शन गर्दा पनि सरकारले नसुनेको उनीहरूको आरोप छ। 2072 असोजपछि नियुक्त अस्थायी करार शिक्षकहरूलाई सेवाबाट विस्थापित गर्नबाट जोगाएर रोजगारीको हक सुनिश्चित गर्न उनीहरूले माग गरेका छन्। 2072 असोजपछि नियुक्त अस्थायी करार शिक्षकहरूलाई पनि सङ्घीय शिक्षा ऐनमा आन्तरिक परीक्षामा सामेल गर्नुपर्ने उनीहरूको माग छ। शान्तिपूर्ण आन्दोलनबाट माग पूरा नभए कठोर सङ्घर्ष समेत थाल्ने उनीहरूले चेतावनी दिएका छन्।
जुन हाम्रो चाहिँ नागरिकले शान्तिपूर्ण प्रदर्शन गर्ने अधिकारमाथि यो दुई तिहाईको दम्मको सरकारले जुन चाहिँ एउटा बार लगाइरहेको छ, अब हामी यो बार पनि तोडेर अगाडि बढ्न चाहन्छौँ। यदि हाम्रो मागलाई चाहिँ सुनवाई नगरेमा हामी सामूहिक चाहिँ आमरण अनसन र अनिश्चितकालीन विद्यालय बन्द लगायतका चाहिँ कार्यक्रम घोषणा गरेर चाहिँ हामी अगाडि बढ्ने योजना बनाएका छौँ।
मङ्गलबार शिक्षा मन्त्रीको राजीनामा मागसहित प्रदर्शन गरेका उनीहरूले बुधबार पनि माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गर्ने कार्यक्रम तय गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।